फोटो खिचिरहेको एकछिन, म यहाँ भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ यो हिमालहरू देख्दैछु। झल्लरै झल्लर के भन्छ यसलाई। यहाँदेखि ऊ कहाँको बाटो यो, कहाँ जाने बाटो?
खिच्दौ न राम्रो क्यामेराले।
म त भिडियो बनाउँदैछु है अहिले। तिनजनाको पनि भिडियोमा पनि निकाल्दै।
हेलो साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूलाई म के देखाउनु गइरहेको छु भन्दाखेरि हामी ओकेटीदेखि लिएर टुम्लिङसम्मको छोटो यात्रा थियो है नि। मेरो फ्यामिली, मेरो आमा, भाइ बहिनी, दिदीभाइ, ज्वाइँ सबै सबै नानीहरूसँगको यो छोटो यात्रा थियो। त्यो चाहिँ आज मैले समेटेर राखेको थिएँ, साँचेर राखेको थिएँ। त्यो भिडियोहरू चाहिँ आज युट्युब च्यानलको मार्फत चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। आशा छ हजुरहरूले मेरो यो च्यानललाई मन पराएर धेरै माया दिनुहुन्छ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु।
हामी अहिले टुम्लिङ है जाँदैछौँ। हाम्रो गाडी माथि रोकिरहेको छ, अर्को गाडी पर्खिँदैछौँ। हेर्नुहोस् कति सुन्दर नजारा। मौसम है मस्ताना, देखो नजारा आज से जाने मन। कञ्चनजङ्घा फगी आइगयो नि हौ है। हामी चाहिँ अहिले यहाँनिर टुम्लिङ आइपुगेको छौँ। यहाँदेखि चाहिँ अब यो बाटो उकालो चाहिँ कालपोखरी सन्दकफू। ओ माथि माथि त्यो होला हौ, त्यस्तो लाग्यो ला। कञ्चनजङ्घालाई त बादलले ढाक्यो। आमाहरू पो ढिलो गऱ्यो त होइन नि? छ्या कस्तो विषय, अघि छ्याङ्गै थियो, अलिक ढिलो भयो होला हामी।
तर हटिन्छ हेर्नु होला
अघि हटेको थियो त, हामी आउँदा आउँदै फेरि आएको नि। ऊ पर नेपाल बोर्डरहरू हेर्नु चाहिँ। यो चाहिँ के अरे, के यो झिलो?
आमाले फोटो खिच्छ, आमाले। पानी उहाँ छ, उहाँ माछा देख्ने।
यो पोखरी चाहिँ के काल पोखरी त होइन, के पोखरी भन्छ? यता फोटो खिच्न आइज ऊ पर। यहाँ अहिले दामी आउँछ यहाँ। यहाँदेखि चाहिँ हामी नेपालको बोर्डर हेर्न जाँदैछौँ। यहाँ नै यो पानीको निलो आउँदो रहेछ नि, अहिले खिच्नुपर्छ अहिले।
आइज साम्बेत नेपाल हेर्नु कहाँ देख्दो रहेछ आइज त। यहाँ चाहिँ यस्तो रहेछ तपाईँको समक्षमा। यहाँ चाहिँ पोखरी, क्या दामी पोखरी। म त यो भिडियो बनाउँदैछु एकछिन। चस्माहरू कसले यहाँ ले त एकछिन। सनग्लास लिन मेरो। खै कहाँ दिइस छैन ल्या। फोटो खिचिरहन्छ एकछिन, म यहाँ भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ यो हिमालहरू देख्दैछु। झल्लरै झल्लर के भन्छ यसलाई। यहाँदेखि ऊ कहाँको बाटो हो यो, कहाँ जाने बाटो? म त भिडियो बनाउँदैछु है अहिले। तिनजनाको पनि भिडियोमा पनि निकाल्दै। दुनियाँभरको लुगा चाहिँ मेरो झोलामा हालेछ कि म चाहिँ भारी बोकेर हिँडेको हिँडेको। अब को कसको अहिले फ्याँकिदिएँ म यहाँ रिस उठेर मैले। यो उयो के भन्छ ऊ भनेर चाहिनेको भल जस्तो बाटो। भन्नु चाहिँ आमाले कस्तो गाडी ल्याउँदैन तैँले आमालाई त्यही चढाइ होला हौ गाडी। अँ आएन ऊ तल पो हामीलाई उता पर्खिएको त। खै कहाँ खै टाढोबाट है के हो साँच्ची नै ट्याङ्की ट्याङ्क ट्याङ्क जहाँसम्म एकदमै बिग्रेको त्यो पोक्सिङको पाउँछ भन्दै थियो नि किरुपा कहाँ हो बाबा ल्याइ माग्दै थियो। सङ्गीत छ त है। 200 रुपियाँ बोतल भन्दै थियो, कहाँ हो कडक पुजारी। त्यो पनि पठा न ल। निस्केर आउँछ भर्खरै। हुनु पनि बिचरा कहाँ सक्छ यस्तो बाटोमा राई।
घरमा त्यो म्यामले चौसारो।
शैलेश मामा, शैलेश सिद्धार्थ लज। आमा नखुवाउ।
लु है, हामी चाहिँ यस्तो यहाँ आइरहेको छौँ सन्दकपुर डाँडा। आइसरै लु यहाँ हाम्रो ज्वाइँहरू हुनुहुन्छ, यहाँ भाइहरू। अन्तु डाँडा हेर् देख्दैन रहेछ है बिचको हावा अन्तु डाँडा चाहिँ। हाम्रो ठुली
अब उहाँ स्पेसल भन्ने थाहा छैन तिमीलाई?
आमा, म उठ्नु जुत्ता खोलेर पलेटी मारेर बस्नु नि। अब हाम्रो खानाहरू रेडी हुँदैछ।
सरजी नखराउ कि यतिको।
अन्स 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 जुवाहरूलाई पनि बोल न। हाम्रो परपरतिरहरू
केही फेक्नु पाउँदैन।
होस्, अहिले घर जाँदा
मकै खान्छ।
कसैले के हालिदिँदै गर।
त्यो अन्डाको लिन थाल।
ए यो प्लेट।
सन्दकपुर डाँडा माटोको भाँडा हावाले नफुटोस् भन्थिन् अरे। त्यही जग्गामा चाहिँ आज आएर हामी खाना खानु बस्यौँ र सन्दकपुरबाट फर्केर आएको। त्यो पारि देख्ने चाहिँ सन्दकपुर, त्यो देख्ने कञ्चनजङ्घा अनि पहाड पर्वत हाम्रो यति नै हो।
आलुदम।
खोर्सानी हालिदेऊ, आलुदम हालिदेऊ, त्यति नै हो। आलु हालिदियो, चाना।
दाल। रोटी पनि दिनु न त।
रोटी आउनुहोस् त, म दिइहाल्छु। अधुरो भयो सपना, पुरा भएन, माथिसम्म जानु पाइनँ। अब गुराँस फुल्दा, यो लाली गुराँस फुल्दा हुन्छ। अहिले चाहिँ दिन राम्रो अरे कि, मार्च अप्रेलमा चाहिँ गुराँस दिन चाहिँ यस्तो हुँदैन अरे नि। तर त्यस्तो पो अरे त। अक्टोबरमा चाहिँ दिन हेर्नु अरे हो। मार्च अप्रेलमा लाली गुराँस। अन्त तेरो जसकोमै राम्रो छ भिडियोहरू पकाउनै। खै त्यो छायामा मैले त आएको खिचिदिएको, छायामा पो मैले टेक खिचिदिएको नि, यसरी खिच्न आइरहेको। खै कुम्भकर्ण सुतेको पनि हेर्नु पाइनँ, ऊ आधी मात्रै। एकैछिनमा उयो हुँदो रहेछ हौ है, दामी हुँदो रहेछ हिमाल एकैछिनमा फेरि धुम्म कस्तो हुँदो रहेछ त। तर जे होस् आज दिन दामी नि, हिजोसम्म धुम्मै बिग्रिएको। त्यो बक्सिङको पाउँछ भन्दै थियो नि सिरिपा, कहाँ हो अब ल्याइमाग्दै थियो। सङ्गीत छ त है, 200 रुपियाँ बोतल भन्दै थियो, कहाँ हो? कडक हुन्छ अरे। त्यो पनि पठा न ल। गोलो गोलो गोलाई खाइदिन्छु। आमाहरू लु है, अहिले चाहिँ हामी चित्रे आइपुग्यौँ। यहाँ हाम्रो गाडीहरू छ। आमा र साम्बेट के गरेको त्यहाँ? पारी पारी महानुभावहरू।
डुल्दैछ यहाँ। के गरेको? बिहा भएको अरे उकालोमा। आयो नक्कली मायाले फोटो खिचेको अरे। आया फे भएँ म त। लु है हेर सिरसिरे हावामा, हेर मायाको भाकामा। तुमलिङको डाँडामा लुङदारहरू भइरहेको छ। यिनीहरूले नि स्लो मोसन खिचिमागेर वा बनाइसक्यो मलाई भिडियो नि। आज हामी कहाँ
तुमलिङ आएको छु। हामी सबै फ्यामिली मजा आउँदैछ।
कस्तो हुँदैछ?
मजा।
पर्ख। हेलो हेलो, खै गरिदिएको? हेलो यता
हाई।
अन्सु
हजुर।
कस्तो दामी ए क्या दामी यहाँ पो थिएछ। तल चाहिँ गइनस्? उहाँ चाहिँ के रहेछ?
त्यो त माने है। उयो चियान गाडीहरू नजाउँ नजाउँ है, त्यो त चियान गाडीहरू पो त।
चेर लास बोलिरहेको
ए त्यसो नगर, यसरी आएर ल त, यस्तो यस्तो ऊ आएको देखेँ, आएको छ र गर्दा आउँदैछ आउँदैछ देख्न।
योङसे तर
मिक्को भाइ।
चुसेको अरे कतै हो। देख्यौ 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 देख्यौ।
के आयो? के आयो भाइ? के आयो?
फिस होइन, फिस भन न।
के आयो?